मेरो नियत गलत होइन, हुँदै होइन। जोसुकैले जेसुकै भनुन्। सूर्यलाई जतिखेरै पनि फेसबुकमै रमाइरहेको देखेर मलाई यो फेसबुक सौताभन्दा कम लाग्दैन थियो। अनि सौतासँग को नजिक हुन चाहन्छ? त्यसैले मैले आफूलाई फेसबुकसँग कहिल्यै जोडिनँ। बिहेको 10-11 वर्षपछि वैवाहिक जीवन यसै पनि एक तमासाको त भइहाल्छ, चाहे त्यो प्रेम विवाह नै किन नहोस्। मैले सूर्यको म प्रतिको बहुलट्ठीपन देखेकी थिएँ, माया देखेकी थिएँ, चाहना देखेकी थिएँ र निकै वर्षदेखि उपेक्षा र अरुचि पनि देख्दैछु। उसको मायामा बाँधिएर भन्दा उसको आफूप्रतिको पागलपन र मेरो बिहे अन्त्य भए मारिदिने धम्कीसँग डराएर म आफ्नो बिहेभन्दा एक दिन अघि घर छोडेर उसँग भागेकी थिएँ। त्यसपछि मेरो परिवारले जुन बेइज्जतीको सामना गर्नु पर्यो, त्यसको बदलामा उनीहरूले आजीवन मेरो मुख नहेर्ने निर्णय लिए र यो निर्णय अझैसम्म कायमै छ। त्यति बेला मलाई पटक्कै पछुतो लागेन, अह लाग्दै लागेन। न मलाई बाबाको बेइज्जतीले असर गर्यो, न आमाको रुवाबासीले, न दाईहरूको धम्की र फकाइले। सूर्यलाई पाएरै धन्य भएकी थिएँ म। हुन पनि त्यस बेला सूर्य मेरो लागि सृष्टिको सबै सम्बन्धभन्दा माथि बनिदिएको थियो, सबै सुख र सुखीभन्दा माथि। उसको लागि त झन् फुल थिएँ म, जुन थिएँ, आकाश र धरती थिएँ, साँझ र बिहान थिएँ, बर्सात र इन्द्रेणी थिएँ। उसका लागि म त्यो सब थिएँ जो समग्रतामा सुन्दरताको प्रतीक हुन्छ। त्यसैले पनि मलाई त्यसबेला दुनियाँको पटक्कै परवाह थिएन। तर जुन निर्णय आवेगमा गरिन्छ त्यो दिगो नहुने रहेछ। दुध उम्लिएर पोखिए झैँ सूर्यको माया जुन बेगका साथ उम्लियो त्यही बेगका साथ छताछुल्ला भयो। एक वर्षमै अघायो ऊ मेरो प्रशंसा गरेर, अङ्गालोमा बाँधेर चुमेर, मलाई बाइकमा यता र त्यता घुमाएर, अरूले गरेको मेरो प्रशंसामा छाती फुलाएर गर्व गरेर। उसको माया जुन सतहमा पुगेर स्थिर भएको थियो, मेरो माया त्यही सतहदेखि उम्लिँदो थियो। मलाई उभिन दुनियाँ जिउन लायक नै लाग्दैनथे। सूर्य घरको कान्छो छोरो थियो। त्यसैले पहिले जतिसुकै रिसाए पनि उसका परिवारजनले हामीलाई घर भित्र्याउन त भित्र्याए, तर मलाई चाहिँ अपनाउन सकेनन्। उनीहरू परे काठमाडौँका टिपिकल नेवार अनि म पूर्वतिरबाट बसाइसरेको बाहुन परिवारकी छोरी। उनीहरूलाई लाग्थ्यो मैले उनीहरूको सोझो छोरालाई पैसा र रूपको सहाराले बराले बिगारे। सूर्य वरिपरि नभएका बेला उनीहरू हकाहाकी मेरो चरित्रमाथि औँला उठाउँथे, तर म उनीहरूका कुराले जति दुखी भए पनि सूर्यसँग केही भन्दिनथेँ। यो परिवार जे जस्तो भए पनि सूर्यको थियो अनि सूर्य मेरो थियो। यही विश्वासमा मैले लगभग 2 वर्ष सूर्यको घरमा बसेर सबै कुरा सुने र सहेँ। सूर्य 2 वर्षपछि अस्ट्रेलिया जाने मौका जुर्यो। ब्याङ्कको राम्रो जागिर छोडेर ऊ अझै राम्रो भविष्यको आशा बोकेर स्टुडेन्ट भिसामा अस्ट्रेलिया गयो। म उसको पछि पछि लागेँ। कसैले मलाई रोक्न खासै कोसिस गरेन, बरु सूर्य नै राजी थिएन मलाई सँगै लाउन। तर अस्ट्रेलियाका साथीहरूले एक्लैले पढ्न र काम गर्न गाह्रो हुन्छ, स्वास्नी लिएर आइज भनेकाले उसले मलाई लगेको थियो सँगै अस्ट्रेलिया। हामीलाई अस्ट्रेलियामा व्यवस्थित हुन लगभग वर्ष दिन लाग्यो। सूर्यले राम्रो युनिभर्सिटी रोजेको थियो।
मास्टर्स गर्नका लागि। फी चाहिँ उत्पात महँगो थियो। घरको कान्छो छोरो पुलपुलिएर हुर्केको, पढाइ र कामबीच तारतम्य मिलाउन हम्मे हम्मे पर्यो उसलाई। यस्तो बेला मैले अघि सरेर उसलाई ढुक्कासँग पढ्न लगाएँ। उसको फिस र अरू खर्चको जिम्मेवारी मैले लिएँ। कस्ता कस्ता पढेलेखेकाले त आफ्नो लाइन र स्तरको काम नपाउने यो ठाउँमा म जस्ती साधारण ब्याचलर नसकी कलेज छोडेकीले के काम पाउँथे र? केयररको ट्रेनिङ लिएर नर्सिङ होममा काम थाले। काम निकै गाह्रो थियो, तर सूर्यको सजिलोका लागि म जिउ ज्यानले लागि परे। सूर्य युनिभर्सिटी जान्थ्यो, असाइनमेन्ट गर्थ्यो, साथीहरूसँग ह्याङ आउट गर्थ्यो। म मरुन्जेल काम गर्थेँ, सूर्यलाई माया गर्थेँ। मेरो दुनियाँमा आफ्नो काम र सूर्य बाहेक अरू केही र कोही थिएन। मेरो साथीहरू थिएनन्। दुनियाँ र दुनियाँदारीका बारेमा मेरो ज्ञान एकदमै सीमित थियो। जति जति सूर्यको मायाको रङ्ग खुलिँदै गयो, उति उति मलाई माइतीको बढी याद आउँदै गयो। आफूले गरेका गल्तीहरू अक्षम्य लाग्दै गए। बाबाको बेइज्जती सम्झेर मन पोल्न थाल्यो। आमाको आँसु सम्झेर अन्तरात्मा भिज्न थाल्यो। चार भाइ दाजुहरूको पुलपुल्याई र माया सम्झेर जीवन खल्लो लाग्न थाल्यो। जन्मघरको सम्पन्नता, नोकर चाकरको सेवा टल सम्झेर अस्ट्रेलियाको जीवन झनै कष्टकर लाग्न थाल्यो। तर मैले सूर्यलाई केही भन्न सकिनँ। एक दिन सुटुक्क माइतमा फोन गरेँ। बाबाले उठाउनु भयो। निकै बेर म केही बोल्न सकिनँ। बाबाले धेरै पटक हेलो हेलो भनिरहनु भएपछि मन थाम्न पनि सकिनँ। आँसुले भिजेको स्वरले भने, बाबा, म आर्य। जवाब अनपेक्षित थिएन। को आर्य? बाबाको स्वर मेरो छातीमा दोहोरो मुक्का बनेर बज्रियो। म कुनै आर्यलाई चिन्दिनँ, कृपया फेरि यहाँ फोन नगर्नुहोला। र फोन काटिदिनु भयो। म यसकै लायक थिएँ भन्ने मलाई हेक्का थियो, तर पनि निकै बेर रोइरहेँ त्यस दिन। 4-5 वर्ष दिन रात नभनी काम गरेरै बिते। हामी पहिले रेसिडेन्ट, त्यसपछि सिटिजन भयौँ अस्ट्रेलियाका। सूर्यले हाम्रो कम्पनीमा गतिलो ठुलो पोस्टमा काम पायो। हामीले बिस्तारै घरबार जोड्यौँ, अरू सम्पत्ति जोड्यौँ। सूर्यले आफ्ना दाइ र दिदीहरूलाई खुब मद्दत गर्यो। उसको परिवारका कोही न कोही आइरहन्थे यहाँ। घर खासै खाली हुन्थेन र अब सूर्य त्यही बेला बोलेको सुनिन्थ्यो जब उसको परिवारका कोही यहाँ हुन्थे या ऊ साथीहरूसँग बियर पिएर चिल आउट गर्थ्यो। नत्र त मैले केही भने भने, कुनै कुरा गरेँ भने ऊ हमेसा एउटै कुरा भन्थ्यो, अफिसमा कामको प्रेसर, घरमा तिम्रो, come on Arya, give me some space. महिनौ एउटै ओछ्यानमा अपरिचित झैँ सुत्थ्यौँ। कहिलेकाहीँ मैले अँगालो हाल्दा भनिहाल्थ्यो, I'm so tired, र अझै पर सर्ने गर्थ्यो। ऊ मसँग कस्तो स्पेस चाहन्थ्यो म बुझ्न सक्दिनथेँ। यसै गरी गुज्रिए अरू केही वर्षहरू। हाम्रो बालबच्चा भएन। डाक्टरले सूर्यबाट बच्चा नहुने बताएपछि मैले बच्चा एडप्ट गर्नलाई सल्लाह गरेँ। उसले त्यो कुरा सुन्नै चाहेन। उता उसका आमा र भाउजूले मलाई किचकिच गरिरहे। मबाट बच्चा नभए बेलायतमा अर्को बिहे गर्ने सल्लाह दिइरहे उसलाई। उसले चुपचाप सुनिरह्यो। मैले केही पनि भन्न सकिनँ र चाहिनँ पनि। यत्रो वर्ष चुप रहेरै बित्यो, अब बोलेर आखिर के फाइदा? यो अवधिमा मेरो एउटै उपलब्धि थियो। कनी कुन्ती ब्याचलर इन नर्सिङ सकेर काम सुरु गरेकी थिएँ।
सूर्य त सधैँ भन्थ्यो, काम छोड घरै बस, के जरुरी छ, मैले कमाइरहेको छु नि। कामै नगरी त म कसरी काट्न सक्थेँ दिन? शून्य घर, शून्य काख र शून्य जीवन, यत्र तत्र शून्यता। अस्पतालमा बिरामीहरू बीच सुतेका र बितेका केही घन्टा सजिला हुन्थे मेरा लागि। यो पनि छोडे म कसरी बाँच्नु? एउटा शुक्रबारको साँझ म अस्पतालबाट फर्केर फ्रेस भइवरी चिप्सको प्याकेट लिएर ल्यापटप खोल्दै थिएँ। Good Friday. सूर्य साथीहरूसँग मस्त चिल आउट गरिरहेको थियो। ऊ घर आउने ठेगाना थिएन अनि ऊ नहुँदा मलाई एक्लै बसेर खाना खान मन लागेन। मेलमा देखे मेरै नामको एक अपरिचित युवतीको मेल प्रतीक्षामा रहेछ। अचम्म मान्दै मेल खोले। डियर फुफू, म आर्य, मेरो ड्याड यानि कि तपाईँका माइला दिदीकी एकमात्र सन्तान। मेरो नाम पढेर तपाईँलाई लागिसक्यो होला, तपाईँ आज पनि हाम्रो परिवारको मुटुबाट पुछिनु भएको छैन। बस सबैजना तपाईँलाई बिर्सिएको नाटक गरिरहेका छन्, तपाईँले जस्तै। यति बेला म अस्ट्रेलिया घुम्न आएकी छु। तपाईँको जानकारीको लागि मम एन्ड ड्याड अमेरिकामा सेटल हुनुभएको छ। हजुरबुबा र हजुरआमा पनि अचेल अमेरिकामै बस्नुहुन्छ। फुपू, म तपाईँलाई एकपटक भेट्न चाहन्छु। निकै समय लगाएर बडो मुस्किलले मैले तपाईँको मेल आइडी पत्ता लगाएर यो मेल पठाएकी छु। प्लिज मलाई निराशा नपार्नुहोला। म भोलि बिहान 11 बजे ओपेरा हाउसमा कुरिरहन्छु। यहाँको आफ्नो मोबाइल नम्बर मैले यसै मुनि लेखिदिएकी छु। हजुरकी अर्की आर्या। मेल पढिसक्दासम्म मेरा आँखाबाट सानोतिनो झरी दर्किसकेको थियो। यो ठट्टै थियो भने पनि यसले मलाई नराम्रोसँग झस्काइदियो। सूर्यको उपेक्षाले ढुङ्गा बनिसकेको मेरो मुटुलाई वर्षौंपछि हल्लाइदियो यसले। सूर्य आयो र घर पस्ने बित्तिकै भन्यो, हामी अहिले स्नोई माउन्टेन जान लागेको, प्याक अप your stuff. मैले घडी हेरेँ, 9 बज्नै लागेको थियो। सो what? बिस्तारै ड्राइभ गर्दै बाटोमा मस्ती गर्दै बिहान पुगाउँला। उसले मेरो आशय बुझेझै गरी भन्यो, लङ विकेन्ड हो, सोमबार साँझसम्म फर्के भइहाल्छ, हरी अप। ऊ आफ्ना सामान प्याक गर्न तम्सियो। अहिलेसम्म उत्साहित र उत्तेजित मेरो मन अचानक बरफ भयो। कति उत्साहले म उसलाई कुरिरहेकी थिएँ। वर्षौँपछिको यो खुसी बाँडेर फेरि एकपटक बाँच्न चाहन्थेँ म उसको साथमा। तर उसलाई म जीवित थिएँ या वर्षौँ पहिले लास भइसकेकी थिएँ भन्ने परवाह नै थिएन। अझै उभिरहेछौ? सामान प्याक गर भनेको, साथीहरू बाहिर कुरिरहेछन्। सूर्य, मलाई तिमीसँग केही भन्नु छ। मेरो। उसले मेरा शब्दहरूलाई उछिनियो। Don't stop it now, come on, hurry up. मेरा आँखामा आँसु भरियो। म कहीँ जान्न सूर्य, तिमी जाऊ, मैले निर्णयात्मक स्वरमा भनिदिएँ। मेरो लागि तिमीसँग 5 मिनट समय छैन भने मसँग पनि घन्टौँ छैन तिम्रा वाहियात साथीहरूसँग बिताउन। उसले आश्चर्यपूर्वक मलाई हेऱ्यो। मेरो यस्तो टोन उसले सायद पहिलो पटक सुनेको थियो। You know what? I'm sick and tired with you and your mood. ऊ खुट्टा बजार्दै फनफनाउँदै बाहिर निस्कियो। म रातभर सुत्न सकिनँ। झगडा नहुनु, मारपिट नहुनु, असहमति नहुनुलाई यदि सफल र खुसी वैवाहिक जीवन मानिन्छ भने हाम्रो वैवाहिक जीवन पर्फेक्ट थियो, खुसी र सुखी थियो। तर यो सुख र खुसीमा केवल सूर्यको एकलौटी अधिकार थियो। मेरो कुनै हिस्सा थिएन यो सुख र खुसीमा। के सबैको वैवाहिक जीवन यस्तै हुन्छ? या सूर्य मात्र यस्तो लोग्ने हो जो जीवनसाथीको साथमा बाहेक बाँकीहरू सबैसँग खुसी हुन रमाउन जान्दछ? या फेरि कमी मैमै थियो जो लोग्नेलाई आफ्नो आवासमा खुसी राख्नै जानिन? भोलिपल्ट म अलि चाँडै ओपेरा हाउस पुगेँ। निकै बेर कुरेपछि आर्या आई। उसका साथमा एउटा नेपाली केटो थियो। त्यसलाई उसले आफ्नो बोयफ्रेन्ड भनेर परिचय गराए, जो अस्ट्रेलियामै पढ्दो रहेछ। उसलाई भेट्न आएकी थिए ऊ यहाँ। म केही हिचकिचाएँ, तर ऊ मलाई अङ्गालो हालेर निर्धक्क रोए। साथमा म पनि। हाम्रो रुवावासीले विचलित त्यो केटाका आँखा पनि उभानो रहेनन्। मैले उनीहरूलाई घरमा ल्याएँ। बधाईलाई देखेर मेरा दाजुको न्यास्रो मेटियो। आर्या 8-9 वर्षकी थियो होला मैले घर छोड्दा, तर त्यस बेला उसको नाम अर्कै थियो। उसैले भने, अमेरिका पुगेर उसका बाउ आमाले उसलाई मेरो नाम दिएका रे। यो सुनेर म खुब रोएँ। दुरुस्तै बाउ जस्तै थियो, बोलाइ हँसाई सबै उस्तै। डिनरपछि उसको बोयफ्रेन्ड भोलि आउने भन्दै बाहिरियो। हामी फुपू भदैनी हुँदै रुँदै बोल्दै हाँस्दै सुन्दै सुनाउँदै रातभरि जागै बस्यौँ। रातभरिमा उसले कैयौँ पटक मेरो रूपको प्रशंसा गरे, मलाई अँगाली। अनि उसका बाउआमा, ठुला बाउ ठुली आमा, काका काकीले मलाई पटक्कै नबिर्सिएको, खालि हजुरबुबाको डरले मलाई सम्पर्क नगरेको सुनाई। मलाई परिवारका सबैको फोटो देखाए। म धुरुधुरु रुएँ। कति ठुलो मूल्य चुकाएकी थिएँ मैले सूर्यलाई पाउन, तर पनि कहाँ पाउन सकेकी थिएँ र मैले उसलाई। कुरै कुरामा उसले मेरो फेसबुक आइडी सोधे। मैले छैन भनेको सुनेर ऊ तीन छक परे। त्यसपछि उसले मलाई फेसबुकको महिमा सुनाई र मलाई अकाउन्ट खोल्न आग्रह मात्रै होइन, जबरजस्ती नै गरे। मेरो कुनै उत्साह नदेखेपछि उसैले मेरो लागि अकाउन्ट खोलिदिए, नाम परिवर्तन गरेर श्रेया राखी। मैले विरोध गरेँ। उसले सम्झाए मलाई, फुफू तपाईँ त ड्याडले भनेभन्दा सोझी हुनुहुँदो रहेछ, तपाईँलाई त अझै दुनियाँदारी आउँदैन रहेछ। हेर्नुहोस्, मैले तपाईँको आधा नाम चेन्ज गरेको छु, उमेर लेख्नै पर्दैन, काम नर्सिङ नै लेखिदिएको छु। एउटा वासस्थान चाहिँ अमेरिकाको एउटा बसेको सहरलाई लेखिदिएको छु, यसमा के को गिल्टी फिल? अनि मेरो फोटोले सत्य भन्दैन कि क्या हो? मैले शङ्का व्यक्त गरेँ। किन यो सब अकाउन्ट आर्य? यसकारण मेरी सोझी फुपू, तपाईँ सही आइडीमा सत्य लेख्न सक्नुहुन्न, फ्रस्ट्रेसन निकाल्न सक्नुहुन्न, तपाईँको हस्बेन्डको गतिविधिमाथि नजर राख्न सक्नुहुन्न। मलाई राख्नु छैन मेरो हस्बेन्डको गतिविधिमाथि नजर। अलि झर्किएँ म। अनि कसले भन्यो म फ्रस्ट्रेटेडमा छु भनेर? उसले मेरो अनुहार आफ्ना हत्केलामा राखेर मायालु स्वरमा भने, फुपू, मेरो यति राम्री, यति गुणी फुपू, तपाईँका यी रिक्त आँखा, रित्तो घर, रित्तो जीवनले सबै कुरा भनिरहेछन् क्या। तपाईँले या अरू कसैले कहाँ केही भनिराख्नै पर्दैन। म खुसी छु आर्य। मेरो आँसु छचल्कियो। फुपू, घर, परिवार, सहर र जिन्दगी छोडेको बदलामा मानिस तपाईँ जस्तै खुसी हुन्छन् भने मलाई गर्नु नै छैन कसैलाई माया, हुनै छैन खुसी तपाईँले जस्तो। ऊ पनि आँसु चुहाउन थाले। मेरो आँसुको वेग झन बढ्यो। आँसु थामिएपछि दुवै मौन रह्यौँ निकै बेर। उसले मेरो फेसबुकको प्रोफाइल पिक्चरका लागि आफ्नै फोटोलाई फोटोसपद्वारा अझ आकर्षक बनाएर राखिदिए। भदैनीले मलाई अमेरिका घुम्न बोलाउने, आफ्ना बाउआमालाई मनाएर मलाई उनीहरूसँग भेट गराउने प्रतिबद्धता व्यक्त गरे। मभन्दा झन्डै आधा उमेर सानी तर मभन्दा कैयौँ गुणा बढी जान्ने, सुन्ने र दुनियाँदारी बुझेकी मेरी भदैनी मलाई आफ्नो जिन्दगी सहेर, सताएर र दिएर मात्र होइन, पुरा हक र अधिकारका साथ लडेर लिएर बाँच्ने सल्लाह दिँदै बिदा भई। सूर्य फुर्सद भयो कि फेसबुकमा झुन्डिहाल्थ्यो, च्याटमा व्यस्त मस्त हुन्थ्यो। म परैबाट उसको अनुहारको मुस्कान हेर्थे अनि कल्पन्थे, यो मुस्कान जसलाई जोगाउने चाहनामा मैले आफ्नो सर्वस्व दाउमा लगाइदिएँ, त्यो किन मेरो हुन सकेन? मेरो लागि किन हुन सकेन? कहाँ चुके म? कहाँ गल्ती गरेँ मैले? म उसको नजिक जान्थेँ। ऊ ल्यापटप अर्कातिर फर्काउँथ्यो। उसका ओठबाट महक मुस्कान एकैछिनमा पोचिन्थ्यो। ऊ निधारमा गाँठो पारेर मलाई हेर्थ्यो। मलाई अपराध बोध हुन्थ्यो मेरा कारणले उसको मुस्कान पोचिएकामा, मुड अफ भएकामा। म एक शब्द नबोली फरक्क फर्किन्थेँ र फेरि उसको नजिक जान्नथेँ। तर अब त म पनि फेसबुकमा अल्मलिन थालेँ। पहिले बाध्यतावश, पछि खुसी खुसी। हामी फुपू भदैनी घन्टौँ कुरा गर्थ्यौँ फुर्सद हुँदा। ऊ मलाई दुनियाँभरिका कुरा सुनाउँथे, सेयर गर्थे। पहिलोपटक मैले दुनियाँ देखे जाने अर्की आर्यका आँखाले। उसको र फेसबुकको मद्दतले मैले जाने दुनियाँ कहाँबाट कहाँ पुगिसकेछ, मलाई धेरै पछाडि छोडेर। मैले पनि आफ्ना विचार धारणा फेसबुकमा राख्न थालेँ। साथीको सङ्ख्या बढ्दै गयो। मेरो विचारसँग सहमति राख्नेहरू थपिँदै गए। म प्रति चासो देखाउने पनि थुप्रै भेटिए। तर म जो पायो त्योसँग कुरा गर्दिनँ। कहिलेकाहीँ आफ्नो वालमा असन्तोष र एक्लोपनको छटपट्टि खन्याउँदा एउटा केटो जो उसको प्रोफाइलमा लेखिएको उमेर अनुसार मभन्दा 4-5 वर्ष सानो थियो, बडो चाख राख्थ्यो, तर कुनै पाकोले झैँ कमेन्ट गर्थ्यो। पहिले त मैले खासै मतलब गरिनँ, तर बिस्तारै बिस्तारै उसको स्ट्याटस, उसको कमेन्टले मेरो ध्यान तान्न थाल्यो। ऊ अमेरिकामा मेडिकलको विद्यार्थी रहेछ। फेसबुकमा नाम लेखिएको थियो आदित्य। उसको परिवार वर्षौंदेखि त्यतै रहेछ। सूर्यसँग अपरिचित झैँ बसेरै अर्को वर्ष पनि बित्यो। यो एक वर्षमा मेरी भदैनीले आफ्नो बाचा पुरा गरेर देखाए। माइलो दाई र भाउजूसँग मेरो कुरा भयो, खुब रुवाबासी चल्यो। अन्त्यमा उनीहरूले मलाई अमेरिका आउने निम्तो दिए, तर मैले सूर्यलाई यसबारे केही भनिनँ। मलाई पनि त्यसरी ल्यापटपसँग टाँसिएको देखेर ऊ केही असहज देखिन्थ्यो अचेल, तर केही भन्थेन। केही समयदेखि ऊ मेरो फ्रेन्ड लिस्टमा थियो अनि मसँग च्याटमा नजिकिने कोसिसमा थियो। म भने हिचकिचाइरहेकी थिएँ उसलाई। एक दिन उसले लेख्यो, "You are so beautiful. How do you know?" मैले सोधेँ। फोटो हेरेर। फोटो हेरेर के थाहा हुन्छ?
जवाफमा उसले मेरो प्रशंसामा आकाश पाताल जोडेर फुलबुट्टा भरेर लम्बे तान शब्दहरू खर्चियो। यो मेरो पुरानो सूर्यसँगको भेटघाट थियो। कस्तो अचम्म! एउटै छतमुनि वर्षौंदेखि मेरो साथमा अपरिचित जस्तै बाँचिरहेको ऊ फेसबुकमा चाहिँ मसँग अन्तराङ्ग बन्ने कोसिसमा थियो। त्यसै दिन मसँग अलि घनिष्ठ हुँदै गएको आदित्यले च्याटका क्रममा सोध्यो, तिम्रो रुचि केमा छ? केही बेर लाग्यो मलाई उसको प्रश्न बुझ्न। उसले दोहोऱ्याएर सोधेपछि मैले सम्झे, सूर्यको हात समाएर जन्मघर छोडेदेखि मेरो रुचि उसमा बाहेक अन्त कतै थिएन। उसकै चाहना र कामनामा रङ्गिएर मैले आफ्नो रुचि केमा छ भन्ने पनि बिर्सिसकेकी थिएँ। यदि सूर्य बाहेक मेरो रुचिहरू केहीमा कहिल्यै थियो भने पनि। मैले हतार हतार यही प्रश्न सूर्यलाई सोधेँ। जवाब अनपेक्षित थियो। नयाँ नयाँ साथी बनाउनु, साथीहरूसँग चिल आउट गर्नु। मैले सूर्यलाई सोधेँ, म्यारिड? उसले एक मिनेट ढिला नगरी लेख्यो, Unfortunately yes, long time back when I was too young. परिवारको जबरजस्तीमा कुनै अन्डरस्ट्यान्डिङ नै छैन, अनपढ गवार। मेरो मन नराम्रोसँग दुख्यो। अरू जे भए पनि मेरो सूर्यले झुटो बोल्छ भन्ने मलाई विश्वास थिएन। त्यसो भए किन अझै सँगै छौ त? मैले आँसु पुछ्दै लेखेँ। के गर्छे त्यसले म बिना? केही गर्ने याउ नै छैन, ढङ्गै छैन, माइतीको पाल्ने हैसियत छैन, बाध्यता छ मेरो। उसका एक एक शब्दले मेरो अन्तरात्मामा घाउ बनाए, मेरो अहललाई घाइते पारे उसका शब्दहरूले। के गर्छौ त? जीवन यसै बिताउँछौ? मैले लेखेँ। हेरौँ, सहन सकुन्जेल सहन्छु, सहन शक्तिले सीमा नागेका दिन जीविका चल्ने पैसा दिएर काठमाडौँमा घर किनेर उतै राखिदिन्छु। म निकै बेर निशब्द भएँ। आँखामा आँसु बरफ भएर जम्यो। आँसु आँखाको डिल काटेर झर्नुको सट्टा मनभित्र रसाइरह्यो र मेरो आत्मालाई भिजाइरह्यो। उसले फेसबुककी मेरो प्रशंसामा फुलबुट्टा भरेर नाना थरी लेखिरह्यो। यतिसम्म कि उसले फेसबुककी मलाई अस्ट्रेलिया घुम्न आउन निम्तो समेत दिन भ्यायो। टिकट पठाइदिने बाचा गरिदियो। म चुपचाप अफलाइन भइदिएँ। के यही थियो कसैलाई चाहनुको, साथ दिनुको, माया गर्नुको, विश्वास गर्नुको मूल्य? फेसबुकमा सूर्यको त्यस्तो धारणा पढेपछि म बिरामी भएको बहाना गरेर केही दिन घरै बसेँ। जचाउन जाओ भन्ने बाहेक उसले अरू कुनै चासो देखाएन। तर मेरो फेसबुककै साथीले मेरो बिसन्चोको बारेमा पढेर खुब चासो देखायो। के भएको सोध्यो, डाक्टर देखाए नदेखाएका बारेमा सोध्यो र अन्त्यमा अर्को सहरबाट मलाई भेट्न आउने कुरा सुनायो। अचानक मलाई बाहुन्न भयो। मैले सूर्यसँगको सारा रिस र आक्रोश उमाथि पोखिदिएँ। लावारिस सोचेको छौ मलाई? थाहा छ म को हुँ? मेरो उमेर के हो, कस्तो छु म यथार्थमा? एउटा फोटो देखेको भरमा, अलिकति कुरा गरेको भरमा, साथी मानेर दुःख सुख बाँटेको भरमा तिमीले कसरी सोच्यौ म यति इजिली एभाइलेबल हुन्छु भन्ने? के सोच्छौ तिमीले स्वास्नी मान्छेहरूलाई? बियरको बोतल, बेडसिट, चप्पल या डस्टबिन? यदि स्वास्नी मान्छेको मतलब थाहा छैन भने ल्यापटप बन्द गर, बाहिर जाऊ। बाहिर छौ भने घर जाऊ, घरमा छौ भने कोठा बाहिर निस्क र पहिला तिम्रा आँखा सामु जो पर्छ, आमा, दिदी या बहिनी, उसका लुगा फुकालेर नाङ्गो बनाऊ अनि निहालेर हेर त्यो शरीरलाई, किनभने त्यो पनि स्वास्नी मान्छे हो। त्यसपछि पनि तिमीभित्र पौरुष बाँकी रह्यो भने आएर मसँग कुरा गर। मनको तुस पोखेपछि म अफलाइन भइदिएँ। सूर्य र म आफ्नो सम्बन्धलाई लिएर केही दिन विचलित भइरहेँ। अनन्त ऊबाट अलग हुने निर्णय गरेँ मैले। कामबाट 2.5 महिनाको छुट्टी लिएँ। डिभोर्सका लागि वकिलसँग परामर्श गरेँ। पहिले सोचेँ, जुन मान्छे मेरो हुन सकेन उसको सम्पत्ति मलाई के काम? तर फेरि सम्झे सूर्यको परिवारमा बिताएको कष्टकर 2 वर्ष, अस्ट्रेलियामा उसको महँगो फिस जुटाउनका लागि र उसले राम्रो जागिर नपाउन्जेल कठोर सङ्घर्ष गरेर बिताएका ती वर्षहरू। अनि लाग्यो, उसको सम्पत्तिमा मेरो पनि बराबर हक लाग्छ। मेरो एक्लोपनको क्षतिपूर्ति नै सही। त्यस रात जब सूर्य फेसबुकमा कसैसँग च्याटमा व्यस्त भएर मुस्कुराइरहेको थियो, म सामुन्ने गएर उभिएँ। आज पनि सधैँ चाहिँ उसको मुस्कान पोचियो। उसले ल्यापटप अलि झुकायो र निधारमा गाँठो पारेर मलाई हेऱ्यो। I'm going to give you divorce cause. सधैँ चाहिँ उसले मलाई उछिनेर भन्यो, Not now Arya, can't you see I'm busy. यो अचानक उसलाई स्मरण भयो मैले भर्खरै के भने, अनि उसको अनुहारको रङ्ग फेरियो। उसले ल्यापटप अलि पर धकेल्यो अनि आवेगपूर्वक सोध्यो, What did you just say? म तिमीसँग डिभोर्स गर्न जाँदैछु सूर्य, मैले उस्तै तटस्थ भावमा भने। मैले लयरसँग कुरा गरिसकेका छु, तिमी पनि कुरा गर। सकभर सहमति र सहजताका साथ अलग हौँ, यही बेस हुन्छ हाम्रो लागि। रात बिरात के मजाक हो यो? ऊ करायो। मजाक त तिमीले मेरो अस्तित्वलाई बनाइदियौ सूर्य, म ऊभन्दा चर्को स्वरमा कराएँ। तिमी बाहेक मैले जीवनमा अर्को कोही केही चाहिनँ। घर परिवार, जात, समाज, इज्जत सब छोडिदिए तिमीलाई पाउन। तर मेरो भागमा सङ्घर्ष, एक्लोपन, उपेक्षा र रित्तोपन बाहेक कहिले केही परेन। मलाई तिम्रो साथमा पनि यसरी एक्लिएर बाँच्नु छ भने म तिमीभन्दा पर आफ्नै तरिकाले किन बाँच्न सक्दिनँ? मेरो स्वरको गम्भीरता र आक्रोश देखेर पहिलो पटक उसको अनुहारको रङ्ग उडेको देखेँ। ऊ मेरो नजिक सर्यो, मेरो हात समायो अनि कम्पित स्वरमा भन्यो, I love you baby. थाहा छैन मैले कति युगपछि उसको मुखबाट सुन्न पाएँ यी चार शब्द, जबकि सुरुका दिनमा ऊ बातै पछि दोहोऱ्याइरहन्थ्यो यी शब्दहरू, अनि उसले दोहोऱ्याइ पछि वेगसँग हल्लिन्थ्यो मेरो यी असत्य मुटु। तर अहिले यति बेला यो पटक्कै हल्लिएन, थरथराएन। सायद यसले पनि बिर्सिसकेको थियो यी शब्दको असर, सूर्यले जस्तै। मैले उसका आँखामा केही खोजे झैँ गरी हेरेँ। उसले आँखा झुकायो। के गर्न सक्छौ तिमी मेरो लागि? मैले सोधेँ। जे पनि गर्न सक्छु बेबी, तिमी भनेर त हेर। उसले फेरि मेरो हात समायो। 18-19 वर्षको उमेरमा आफ्ना बाबु दाजुको इज्जतमाथि टेक्दै घरमा जक्के गाडिएपछि अगाडि अगाडि कतै नहेरी तिम्रो हात समाएर मैले घर छोडेँ। त्यस्तै गरी तिमी सक्छौ आफ्नो घर परिवार छोड्न मेरो लागि? मेरो आँसु छचल्कियो। आर्य, उसको स्वर मलिन भयो। उसले मेरो हात छोड्यो। त्यति बेला म साह्रै सानी थिएँ, दुनियाँदारी बुझ्या थिएन, त्यसैले मेरो यो दशा भयो। तर अब बार्गेन गर्न चाहन्छु। भन, के गर्न सक्छौ तिमी मेरो लागि? मेरो कोख र काखमा सन्तान दिन सक्छौ?
या परिवारलाई आफू बाउ बन्न नसक्ने यथार्थ भन्न सक्छौ? जाँड रक्सी चुरोट छोड्न सक्छौ? यी साथी सर्कल छोड्न सक्छौ? यो फेसबुक अकाउन्ट सधैँको लागि बन्द गर्न सक्छौ? मसँग बिहे नभए मरिदिन्छु भन्ने, मसँग बिहे नगरे मरिदिन्छु भन्ने ता जस्तै मलाई निष्ठापूर्वक माया गर्न सक्छौ? भन, के के गर्न सक्छौ तिमी मेरो लागि? उसले टाउको झुकायो। अरू छोड, यस्तो कुनै एउटा चिज भन जुन बितेका यी वर्षहरूमा तिमीले मेरो लागि गर्यौ, केवल मेरो लागि। मैले बिस्तारै भने। ऊ अझै केही बोलेन। म बाहिर निस्किएँ। सूर्यले ठुलै बब्बाल गर्यो डिभोर्सको मुद्दामा। मलाई सम्झाउन भनेर बाउ आमालाई अस्ट्रेलिया बोलायो। मसँग माफी माग्यो, हात जोड्यो, तर मेरो मन पग्लेन। उसले फेसबुकमा लेखेका शब्दहरू मेरो मस्तिष्कबाट पुज्दै पुछिएनन्। अन्ततः हामी अलग भयौँ। आफ्ना बाउआमा, दाई र दिदीले कडा विरोध गर्दा गर्दै पनि उसले मलाई घर सम्पत्तिमा बराबरी हिस्सा दियो। अस्ट्रेलिया छोड्नु अघि मैले आर्यलाई खबर गर्न धेरै दिनपछि फेसबुक खोलेँ। इनबक्समा थुप्रै म्यासेजका साथ आदित्यको म्यासेज पनि थियो। उसले लेखेको थियो, एउटै चस्माले सबैलाई हेर्न छोड। मैले बुझेँ चोट खाएकी छेउ, यसको मतलब अरूलाई पनि दुखाउनै पर्छ भन्ने छैन। हिम्मत छ भने आएर भेट, मलाई एउटा मौका देऊ तिमीलाई बुझाउने। स्वास्नी मान्छेको अर्थ, अधिकार र स्थान के छ मेरो मन र जीवनमा। म डाक्टर हुँ, मैले चोट दिन होइन निको पार्न जानेको हुन सक्छु भन्ने सोचेर मलाई विश्वास गर। उसको म्यासेज मैले धेरै पटक पढेँ तर जवाफ लेखिनँ। अर्को दिन म अमेरिकाका लागि उडेँ। उठ्नुभन्दा पहिले मैले सूर्य र मेरा बीचमा भएका च्याटको लिङ्क सूर्यलाई पठाइदिएकी थिएँ। एयरपोर्टमा दाजु भाउजू मात्र होइन, बाउआमा पनि मलाई लिन आउनुभएको थियो। लाग्यो म एकपटक फेरि जीवित भएँ। 3 वर्षपछि मैले आफ्नो पुरा नाम र परिचय खुलाएर नयाँ फेसबुक अकाउन्ट खोलेँ। आदित्य, म र मेरा जुम्ल्या छोराहरूको फोटो प्रोफाइलमा राखेँ र स्ट्याटसमा लेखेँ, जीवनमा लिनु र दिनु बराबरी भएन भने सम्बन्धको ब्यालेन्स बिग्रिन्छ, चाहे त्यो माया होस् वा अरू कुनै कुरा। लिनेले हक मानेर लिन्छ र बिर्सिन्छ, दिनेले दिइरहन्छ तर काउन्ट गरिरहन्छ। जब यो क्रम हदभन्दा बाहिर जान्छ तब सम्बन्धले अर्को निकास खोज्छ। म दिँदा दिँदा रित्तिएकी थिएँ, आज लिएर र पाएर सम्पूर्ण भएकी छु, सम्पूर्ण भएकी छु। जिन्दगीसँग हिजो पनि कुनै गुनासो थिएन र आज पनि छैन। धन्यवाद अर्की आर्य, मलाई भेट्न आएर फेसबुकसँग परिचित गराएकामा। धन्यवाद फेसबुक, मलाई दुनियाँ देखाएकोमा। धन्यवाद डाक्टर साहब, मेरो घाउ सन्चो बनाएकोमा। आर्य आदित्य गौतम। धन्यवाद। आजको यस गाउँघरको कथा कार्यक्रममा सोनु शर्माले लेख्नुभएको यस कथा यहाँ समक्ष वाचन गरिसकेको छु। आउनुहोस्, यदि यहाँहरूलाई यस्तै कथा मनपर्छ र गाउँघरमा घटित यथार्थपरक कथाहरू सुन्न मन पराउनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिन सक्नुहुन्छ भन्दै आजको कथा यति नै। अर्को कथा लिएर आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।